नमस्तेहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट 16 लिएर आएको छौँ, 16 रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। हामी यस भिडियोमा 50वटा प्रश्न जम्मा छलफल गर्नेछौँ। कृपया भिडियो मन परे लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। ल, हामी ढिलो नगरिकन प्रश्न नम्बर 1 तिर जाउँ त। र पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने विषय कुन हकसँग सम्बन्धित छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ स्वतन्त्रताको हक, अप्सन नम्बर बीमा रहेको छ समानताको हक, अप्सन नम्बर सीमा रहेको छ श्रम सम्बन्धी हक र अप्सन नम्बर डीमा रहेको छ रोजगारीको हक। र त यसको राइट एन्सर भन्नु त कुन हुन्छ? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने विषय कुन हकसँग सम्बन्धित रहेको छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको समानताको हक है, समानताको हक। ल, समानताको हक। र 2 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? Option number A 3+4+3, option number B 3+2+3+2, option number C 5+3+2 र अप्सन नम्बर डी 5+2+3। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? 2 नम्बरको अनि राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है, अप्सन नम्बर ए 3+4+3। ल, 3 नम्बरको प्रश्न रहेछ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयको सम्पत्तिको सम्बन्धी मुद्दामा कसले कारबाही र किनारा गर्नेछ भनेको छ। अप्सन नम्बर ए प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर बी प्रहरी न्याय निरीक्षक, अप्सन नम्बर सी जिल्ला अदालत, अप्सन नम्बर डीमा रहेको छ सरकारी वकिलको कार्यालय। ल त 3को राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको प्रमुख जिल्ला अधिकारी है, प्रमुख जिल्ला अधिकारी। ल, अप्सन नम्बर ए यसको राइट एन्सर हुन्छ। ल, 4 नम्बरको रहेको छ, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? अप्सन नम्बर ए परिच्छेद 9, अप्सन नम्बर बी परिच्छेद 10, अप्सन नम्बर सी परिच्छेद 11 र अप्सन नम्बर डी परिच्छेद 12। अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? यसको राइट एन्सर भनेको परिच्छेद 9मा है, परिच्छेद 9मा। ल, 5 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता सम्पन्न भएको मितिले कति दिनभित्र अन्तर्वार्ताको लागि उपस्थिति हुन नसकेको भनी प्रमाणित सहित निवेदन दिएमा छुट अन्तर्वार्ता लिन सकिने व्यवस्था छ? 7 दिन, 10 दिन, अप्सन नम्बर सी 15 दिन, अप्सन नम्बर डी 21 दिन। ल त, शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता सम्पन्न भएको मितिले कति दिनभित्र अन्तर्वार्ताको लागि उपस्थित हुन नसकेको भनी प्रमाणसहित निवेदन दिएमा छुट अन्तर्वार्ता लिन सकिनेछ। कति दिनमा है निवेदन प्रमाणसहित दिएमा? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, 10 दिन, 10 दिन। ल, 6 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति कति सदस्यीय हुनेछ?
ल त अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति कति सदस्यीय हुन्छ? अप्सन नम्बर ए 5 सदस्यीय, अप्सन नम्बर बी 7 सदस्यीय, अप्सन नम्बर सी 9 सदस्यीय र अप्सन नम्बर डी 11 सदस्यीय। यसको राइट एन्सर भनेको कति हुन्छ? 5 सदस्यीय है, 5 सदस्यीय। ल 7 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। अप्सन नम्बर बी गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन। अप्सन नम्बर सीमा रहेको छ विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र विद्यालयको नामाकरण। माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ है, माथिको सबै। ल पहिलो साक्षर प्रदेश कुन हो? कोशी, बागमती, गण्डकी, लुम्बिनी। यो त सबैले मिलाउनुहुन्छ है। त पहिलो साक्षर प्रदेश कुन हो? पहिलो साक्षर प्रदेश भनेको बागमती रहेको छ है, बागमती। ल आजको भिडियो सायद फास्ट भइरहेछ हैन। 9 नम्बरको प्रश्न रहेको छ, आधारभूत तह कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिले भयो? आधारभूत तह कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिले भयो? शैक्षिक सत्र 2077, अप्सन नम्बर बीमा रहेको छ शैक्षिक सत्र 2078, अप्सन नम्बर सी शैक्षिक सत्र 2079 र शैक्षिक सत्र 2080। यसको राइट एन्सर भन्नु त 9 नम्बरको आधारभूत तह कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू कहिले भयो? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, शैक्षिक सत्र 2077 मा। ल 10 नम्बरको प्रश्न रह्यो, नेपालमा अध्यापन अधिकार पत्रको व्यवस्था कहिलेदेखि गरियो? Option number A Bikram Samvat 2020, option number B Bikram Samvat 2021, option number C Bikram Samvat 2022 र अप्सन नम्बर डी विक्रम सम्वत 2023। 10 नम्बरको राइट एन्सर भन्नु त यो नेपालमा अध्यापन अधिकार पत्रको व्यवस्था कहिलेदेखि गरियो भनेको छ है। यो प्रश्न दोहोरिसकेको रहेछ। ल अप्सन नम्बर डी विक्रम सम्वत 2023 मा है। ल 11 नम्बरको प्रश्न रहेको छ, आफ्नै अन्यको संस्कृति हैन, संस्कृति, चालचलन, मूल्य एवं विश्वासबारे समानता एवं भिन्नता बुझ्ने, सम्मान एवं प्रशंसा गर्ने योग्यता कुन साक्षरता अन्तर्गत पर्दछ भनेको छ। ल त संस्कृति, चालचलन, मूल्य एवं विश्वासबारे समानता एवं भिन्नता बुझ्ने हैन, सम्मान एवं प्रशंसा गर्ने योग्यता कुन साक्षरता अन्तर्गत पर्दछ? बहुसांस्कृतिक साक्षरता अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा रहेको छ सामाजिक साक्षरता, अप्सन नम्बर सीमा सूचना साक्षरता र अप्सन नम्बर डीमा रहेको छ आधारभूत साक्षरता। 11 नम्बरको राइट एन्सर कुन हुन्छ? 11 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है, हैन, बहुसांस्कृतिक साक्षरता। ल 12 नम्बरको प्रश्न रहेको छ, कुनै घटना, कार्य, अवस्था र नतिजाका आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? सहानुभूति गर्ने है। ल, अप्सन नम्बर ए सोचाइ सिप, अप्सन नम्बर बीमा रहेको छ अन्तर्वैयक्तिक सिप, अप्सन नम्बर सीमा रहेको छ नागरिक सिप र अप्सन नम्बर डीमा रहेको छ वैयक्तिक सिप। 12 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको अन्तर्वैयक्तिक सिप हुन्छ है। यसको राइट एन्सर अन्तर्वैयक्तिक सिप। ल, अप्सन नम्बर बी अन्तर्वैयक्तिक सिप। ल, 13 नम्बरको प्रश्न रहेछ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले भयो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले भयो? अप्सन नम्बर ए विक्रम सम्वत 2045 11 को महिना 12 गते, अप्सन नम्बर बी र सी भएको छ है। ल, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2045 12 को महिना 11 गते, अप्सन नम्बर सीमा रहेको छ 45 11 को महिना 15 गते र अप्सन नम्बर डी 45 को महिना 12 गते 12 गते, 12 को महिना 12 गते। ल त, 13 नम्बरको राइट एन्सर कुन हुन्छ? 13 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर ए है, अप्सन नम्बर ए। ल, अप्सन नम्बर विक्रम सम्वत 2045 11 को महिना 12 गते। ल, 14 नम्बरको प्रश्न रहेछ, प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था हुनुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? नेपालमा शिक्षा 2011, अप्सन नम्बर बी सर्वाङ्गीण राष्ट्र शिक्षा समितिको प्रतिवेदन 2018, अप्सन नम्बर सीमा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र अप्सन नम्बर डीमा रहेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। यसको राइट एन्सर भन्नु त 14 नम्बरको। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ है, राष्ट्रिय शिक्षाको आयोग प्रतिवेदन 2049 ले है। ल, 15 नम्बरको प्रश्न रहेछ, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समावेश गर्दछ, यो भनाइ कसको? Option number A MC Dougall, option number B BF Skinner, option number C JB Watson र अप्सन नम्बर डीमा रहेको छ जेपी गिलफोर्ड। अनि शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समावेश गर्दछ, यो भनाइ कसको हो? यो भनेको बीएफ स्किनरको रहेको छ है, बीएफ स्किनरको। ल, 16 नम्बरको प्रश्न रहेको छ, मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो भनेको छ। ल, पीयूष ग्रन्थि, अप्सन नम्बर बी यौन ग्रन्थि, अप्सन नम्बर बी सीमा रहेको छ क र ख दुवै र अप्सन नम्बर डीमा रहेको छ कुनै पनि होइन। ल त, यसको राइट एन्सर मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? यसको राइट एन्सर भनेको पीयूष ग्रन्थि है, पीयूष ग्रन्थि रहेको छ। ल, 17 नम्बरको प्रश्न रहेको छ, हर्लकका अनुसार मानव विकास अन्तर्गत जन्म पश्चात अवस्थाहरू कतिवटा हुन्छन्? जन्म पश्चातको है, 8वटा, 9वटा, 10वटा, 12वटा। हर्लकका अनुसार है, यो भनेको 9वटा रहेको छ है, 9वटा। ल, 18 नम्बरको प्रश्न रहेको छ, नयाँ ज्ञान तथा प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो भने यो भनाइ कसको रहेको छ? यो पनि भनाइ नै रहेको छ है। नयाँ ज्ञान तथा प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, यो भनाइ कसको हो?
क्याल्भिनको हो कि क्रोनब्याकको हो कि गुलाफोल्डको हो कि वुडवर्थको हो? यसको राइट एन्सर भनेको कुन रहेको छ? यो वुडवर्थको रहेको छ है, वुडवर्थ। ल, 19 नम्बरको प्रश्न रहेको छ, सिकाइमा पूर्ण बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? सिकाइमा पूर्ण बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? JB Watson, option number B Guilford, option number सीमा रहेको छ हल र अप्सन नम्बर डीमा रहेको छ बीएफ स्किनर। यसको राइट एन्सर भनेको कुन हुन्छ? अप्सन नम्बर डी है, option number D BF Skinner. ल, 21 नम्बरको प्रश्न रहेको छ, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्तमा र्याल निकाल्न छोड्छ। यस अवस्थालाई के भनिन्छ? विलोप भनिन्छ कि विस्मरण भनिन्छ कि भुल भनिन्छ कि हस्तक्षेप भनिन्छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको विलोप हुनु है, विलोप हुनु, ल विलोप हुनु। 21 नम्बरको प्रश्न रहेको छ, विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिइन्छ किनभने? ल त किन लिइन्छ? विद्यालयमा का सम्पूर्ण क्रियाकलाप सामाजिक विधि तथा प्रक्रियाद्वारा सञ्चालन हुने भएकाले। अप्सन नम्बर बीमा रहेछ विद्यालयमा समाजको मानिसहरूका रुचि, इच्छा, आवश्यकता, क्षमता, चाहना आदि सम्बोधन गरिने भएकाले। अप्सन नम्बर सीमा रहेको छ विद्यालयमा विषयगत ज्ञान, सिप, धारणाको साथ सामाजिक मूल्य मान्यता पनि सिक्ने र सोको संरक्षण गर्ने स्थान भएकाले। र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ है, माथिको सबै हुन्छ। ल, 22 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन भनेको छ। तलका मध्ये सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? विद्यालय, क्याम्पस, साथी समूह, पुस्तकालय। हैन, औपचारिक निकाय अन्तर्गत त साथी समूह पर्दैन नि, साथी समूह पर्दैन है। 23 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई उपलब्ध गराउनु पर्ने विषयहरू कतिवटा छन्? 8वटा, 9वटा, 10वटा, 11वटा। सरी साथीहरू, डीमा रहेको छ 12वटा। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी नै हुन्छ है, अप्सन नम्बर डी 12वटा। 24 नम्बरको प्रश्न रहेको, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ? शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन नम्बर बी बालबालिका सम्बन्धी ज्ञान, अप्सन नम्बर सी सिकाइ तथा वातावरण सिकाइ सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास। ल त यसको राइट एन्सर भन्नु त कुन हुन्छ? यो भनेको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन है, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। ल 25 नम्बरको प्रश्न रहेको छ, शिक्षक मेन्टरिङ कार्यान्वयन विधि 2080 अनुसार छनौट भएका शिक्षक मेन्टरहरू कति दिने मेन्टरिङ सम्बन्धी तालिममा सहभागी हुनुपर्ने व्यवस्था रहेको छ? 3 दिने, 4 दिने, 5 दिने र 6 दिने रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? शिक्षक मेन्टरिङ कार्यान्वयन विधि 2080 अनुसार छनौट भएका शिक्षक मेन्टरहरू कति दिने मेन्टरिङ सम्बन्धी तालिममा सहभागी हुनुपर्ने व्यवस्था रहेका छ? यो 25 नम्बरको राइट एन्सर कुन हुन्छ? 25 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर सी रहेको छ है। अप्सन नम्बर सी 5 दिने। ल, 26 नम्बरको प्रश्न रहेको छ, शिक्षकको निरन्तर पेसागत विकासका कार्य सञ्चालनको केन्द्रबिन्दु कुन हो भनेको छ। ल त, शिक्षक, विद्यालय, स्थानीय तह, शिक्षा तालिम केन्द्र। ल त, शिक्षकको निरन्तर पेसागत विकासका कार्य सञ्चालनको केन्द्रबिन्दु कुन हो? 26 नम्बरको राइट एन्सर, 26 नम्बरको राइट एन्सर भनेको विद्यालय रहेको छ है, विद्यालय। ल, 27 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कसले शिक्षक र विद्यार्थीमा विपदले पार्ने प्रभाव न्यूनीकरण गर्ने विद्यालय तथा समुदायमा मनोसामाजिक परामर्श सेवा र शैक्षिक पूर्णलाभको व्यवस्था गर्ने व्यवस्था गरिनेछ? कसले? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कसले शिक्षक र विद्यार्थीमा विपदले पार्ने प्रभाव न्यूनीकरण गर्ने विद्यालय तथा समुदायमा मनोसामाजिक परामर्श सेवा र शैक्षिक पूर्णलाभको व्यवस्था गर्ने व्यवस्था गरिनेछ? स्थानीय तह, अप्सन नम्बर बीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन नम्बर सीमा रहेको छ विद्यालय व्यवस्थापन समिति र अप्सन नम्बर डीमा रहेको छ नेपाल प्रहरी र रेड क्रस। 27 नम्बरको राइट एन्सर भन्नु त, यो भनेको स्थानीय तह रहेको छ है। यसको राइट एन्सर स्थानीय तह। ल, 28 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विपद सिकाइ केन्द्रका रूपमा डटलाई विकास गरिनेछ। कसलाई? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विपद सिकाइ केन्द्रका रूपमा डटलाई विकास गरिनेछ। कसलाई? ल, अप्सन नम्बर एमा रहेको छ स्थानीय तह, अप्सन नम्बर बीमा रहेको छ विद्यालय, अप्सन नम्बर सीमा रहेको छ सामुदायिक सिकाइ केन्द्र र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। 28 नम्बरको राइट एन्सर भनेको सामुदायिक सिकाइ केन्द्र है। यसको राइट एन्सर रहेको छ सामुदायिक सिकाइ केन्द्र। ल, 29 नम्बरको प्रश्न रहेको छ, विद्यालयको कार्य सम्पादन परीक्षणका उपक्षेत्र कतिवटा रहेका छन्? ल त, विद्यालयको कार्य सम्पादन परीक्षणका उपक्षेत्र कतिवटा रहेका छन्? एमा रहेको छ 3वटा, बीमा रहेको छ 9वटा, सीमा रहेको छ 12वटा र डीमा रहेको छ 16वटा। विद्यालयको कार्य सम्पादन परीक्षणका उपक्षेत्र कतिवटा रहेका छन्? यसको राइट एन्सर भनेको 12वटा रहेका छन् है। Option number C is correct answer हुन्छ यसको, 12वटा। ल, 30 नम्बरको प्रश्न रहेको छ, सर्वप्रथम नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएका पाइन्छ? Option number A 1990, option number बीमा रहेको छ सन् 1992, अप्सन नम्बर सी सन् 1992 नै 91 रहेको छ है। अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा 91, अप्सन नम्बर सीमा 92 र अप्सन नम्बर सीमा रहेको छ 93। ल त, कहिले सर्वप्रथम नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको पाइन्छ? यो option number B right answer हुन्छ है, सन् 1991बाट। ल, सन् 1991बाट। ल, 31 नम्बरको प्रश्न रहेछ, कुनै पनि विषयमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाई आफ्नो विचार सहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिएको निर्णयलाई के भनिन्छ? त कुनै पनि विषयमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाई आफ्नो विचार सहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिएको निर्णयलाई के भनिन्छ? सूचना, अप्सन नम्बर बीमा रहेको छ दर्ता, अप्सन नम्बर सीमा रहेको छ प्रतिवेदन र अप्सन नम्बर डीमा रहेको छ टिप्पणी। विचारसहित भनिएको छ है, विचारसहित भनेको पेश गर्नुलाई टिप्पणी भनिन्छ। ल, अप्सन नम्बर डी। ल, 32 नम्बरको प्रश्न रहेको छ, एउटा फाइलमा भएका सम्पूर्ण कागजातहरूको बारेमा पहिलो पेजमा क्रमबद्ध रूपमा लेखिएको विवरणलाई के भनिन्छ? फाइलिङ, पञ्जिका, अनुक्रमणिका र टिप्पणी। 32 नम्बरको भन्नु त हैन, एउटा फाइलमा भएका सम्पूर्ण कागजातहरूको बारेमा पहिलो पेजमा क्रमबद्ध रूपमा लेखिएको विवरणलाई के भनिन्छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको पञ्जिका हुन्छ है, पञ्जिका। ल, 33 नम्बरको प्रश्न रहेको छ, बालमैत्री विद्यालयमा अभिभावकको भूमिका कस्तो हुनुपर्दछ? बालमैत्री विद्यालयमा अभिभावकको भूमिका कस्तो हुनुपर्दछ? विद्यालयको हरेक बैठक तथा कार्यकलापमा सक्रिय सहभागी हुनुपर्ने। अप्सन नम्बर बीमा रहेको छ विद्यालयको क्षमता तथा व्यवस्थापकीय पक्षका आधारमा विभिन्न कार्यक्रम सञ्चालन गर्न सुझाव दिने। अप्सन नम्बर सीमा रहेको छ आफ्ना बालबालिकाहरूको सिकाइ कार्यमा आफ्नो पनि भूमिका स्वीकार गर्नुपर्ने र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। 33 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको कुन हुन्छ? माथिका सबै हुन्छन् है, माथिका सबै। ल, 34 नम्बरको प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन नम्बर ए 0.50 वर्ग मिटर, अप्सन नम्बर बी 0.75 वर्ग मिटर, अप्सन नम्बर सीमा रहेको छ 1.00 वर्ग मिटर, अप्सन नम्बर डीमा रहेको छ 1.25 वर्ग मिटर। यसको राइट एन्सर कुन हुन्छ? अप्सन नम्बर सी है, 1.00 वर्ग मिटर। ल, 35 नम्बरको प्रश्न रहेको छ, बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीहरूलाई कति समूह विभाजन गरी सिकाइ सहजीकरण गरिन्छ? ल त कति समूहमा विभाजन गरी सिकाइ सहजीकरण गरिन्छ? 2 समूह, 4 समूह, 6 समूह र 8 समूह रहेको छ। 35 नम्बरको बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीहरूलाई कति समूहमा विभाजन गरी शिक्षण सिकाइ गर्न सकिन्छ? यसको राइट एन्सर भनेको 4 समूह है, 4 समूह। ल, 36 नम्बरको प्रश्न रहेछ, मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको हुन्? ल त मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएका हुन्? अमेरिका अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ बेलायत, अप्सन नम्बर सीमा रहेको छ फ्रान्स र अप्सन नम्बर डीमा रहेको छ स्पेन। यसको राइट एन्सर कुन हुन्छ?
अमेरिकाबाट है, अमेरिकाबाट। ल, option number A is correct answer हुन्छ। ल, 37 नम्बरको प्रश्न रहेछ, शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? र शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? Option number A Benjamin S ब्लुम्सले सन् 1956मा। अप्सन नम्बर बीमा रहेको छ मर्जानो र केन्डलले सन् 2007मा। अप्सन नम्बर सीमा रहेको छ डेभिड are क्राथोलले सन् 1964मा र अप्सन नम्बर डीमा रहेको छ जेई मिम्सन र अनिता ग्यारोले सन् 1900 कतिमा 72मा। ल त, यसको राइट एन्सर कुन हो? शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्, कसले र कहिले? ल त, यसको राइट एन्सर भनेको डेभिड are क्राथोलले कहिले? सन् 1964मा। 38 नम्बरको प्रश्न रहेछ, पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ? पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ? अप्सन नम्बर ए उद्देश्य, अप्सन नम्बर बी विषयवस्तु, अप्सन नम्बर सीमा रहेको छ क्रियाकलाप र अप्सन नम्बर डीमा रहेको छ मूल्याङ्कन। पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ भनेको छ। यो मूल्याङ्कनले है। यसको राइट एन्सर के हुन्छ? मूल्याङ्कन। ल, 39 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीहरू धेरै भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? प्रदर्शन विधि, परियोजना विधि, प्रवचन विधि, प्रश्न उत्तर विधि। अथवा विद्यार्थीहरू धेरै भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको प्रवचन विधि है, प्रवचन विधि। ल, 40 नम्बरको प्रश्न रहेको छ, समालोचनात्मक सिकाइ क्रियाकलापका चरणहरूमा तलका मध्ये कुन पर्दैन? र त समालोचनात्मक सिकाइ क्रियाकलापका चरणहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन नम्बर ए पृष्ठपोषणको चरण, अप्सन नम्बर बी उत्सुकता जगाउने चरण, अप्सन नम्बर सी ज्ञान आर्जनको चरण र अप्सन नम्बर डीमा रहेको छ सुदृढीकरण चरण। समालोचनात्मक सिकाइ क्रियाकलापका चरणहरूमा तलका मध्ये कुन पर्दैन भनेपछि यो भनेको पृष्ठपोषणको चरण पर्दैन है। ल, पृष्ठपोषणको चरण पर्दैन। ल, 41 नम्बरको प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ? निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ? अप्सन नम्बर ए सुधारात्मक शिक्षण गरी सिकारुको उपलब्धि स्तर बढाउन, अप्सन नम्बर बी कक्षा छोड्ने र दोहोर्याउने दरमा कमी ल्याउनु, अप्सन नम्बर सीमा रहेको छ जान्ने विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई सहयोग गर्ने, अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै। ल, 42 नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? र त मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? Option number A Mark M Drum, option number B Mark M Siegel र अप्सन नम्बर सीमा रहेको छ विलियम फेरिस र अप्सन नम्बर डीमा रहेको छ अल्बर्ट सेचेहाई। यसको राइट एन्सर भन्नु त कुन हुन्छ 42को? यो मूल्याङ्कन क्षेत्रका लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग भनेको मार्क एम ड्रमले है, मार्क एम ड्रमले। ल, 43 नम्बरको प्रश्न रहेको छ, शिक्षक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? ल त, शिक्षक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? अप्सन नम्बर ए अन्तर्वार्ता, अप्सन नम्बर बी प्रश्नावली, अप्सन नम्बर सीमा रहेको छ पत्र पत्रिका र अप्सन नम्बर डीमा रहेको छ सर्वेक्षण। प्राथमिक स्रोत भनेको छ है, पत्र पत्रिका पर्दैन है। ल, 44 नम्बरको प्रश्न रहेको छ, घटना अध्ययनको दुर्बल पक्ष कुन होइन? ल त, घटना अध्ययनको दुर्बल पक्ष कुन होइन? व्यवस्थित विधि, न्यून सामान्यीकरण विधि, गहन अध्ययन, अनुसन्धानकर्ताको अधिक आत्मबल। दुर्बल पक्ष चाहिँ कुन होइन? दुर्बल पक्ष चाहिँ कुन होइन? गहन अध्ययन चाहिँ होइन है। ल, गहन होइन, गहन अध्ययन चाहिँ होइन। 45 नम्बरको प्रश्न रहेको छ, आफ्नो समस्या समाधानका आफै सक्रिय हुनुपर्ने मान्यता कसले राख्दछ? घटना अध्ययन, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान। हैन, आफ्नो समस्या समाधानका आफै सक्रिय हुनुपर्ने मान्यता कसले राख्दछ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है, कार्यमूलक अनुसन्धानले। ल, 46 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरमा कन्ट्रोल प्लस ESC ले केलाई जनाउँछ? मुभ फाइल अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर बीमा रहेको छ open start menu, option number सीमा रहेको छ रिनेम सेलेक्टेड अब्जेक्ट र अप्सन नम्बर डीमा रहेको छ क्यान्सल लास्ट फङ्सन। ल त, ESC ले के जनाउँछ हैन? कन्ट्रोल प्लस ESC ले के जनाउँछ? यो ओपेन्स स्टार्ट मेनु है, ओपेन्स स्टार्ट मेनु जनाउँछ। ल, 47 नम्बरको प्रश्न रहेछ, शिक्षा विभागले कहिलेको निर्णय अनुसार विद्यालयमा सफ्टवेयर प्रयोग गरिएको हो? त शिक्षा विभागले कहिलेको निर्णय अनुसार विद्यालयमा सफ्टवेयर प्रयोग गरिएको हो? अप्सन नम्बर ए विक्रमसम्म 2071 1 को महिना 13 गते, अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 2071 2 को महिना 13 गते, अप्सन नम्बर सीमा रहेको छ 71 3 को महिना 13 गते र अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 2071 3 को महिना 23 गते। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, अप्सन नम्बर 2071 2 को महिना 23 गते। ल त DELH लाई कोड भाषामा CCIDD भन्छ रे लेखिन्छ भने BOMBAY लाई के लेखिन्छ?
के लेखिन्छ? यो डी यसबाट ए घटाएको छ, यसबाट 2 घटाएको छ, यसबाट 3 घटाएको छ, यसबाट 4 घटाएको छ र यसबाट 5 घटाएको छ, त्यसै चाले आएको छ है। बीबाट ए घटाउँदा ए आउँछ, ए कहाँ छ? यो दुई ठाउँ छ, यो दुईटा मिस्टेक भइसक्यो है। भनेपछि यो हुनसक्छ, चाहे अप्सन नम्बर ए अथवा अप्सन नम्बर कति डी हुनसक्छ। ल, अनि यमबाट डी घटाउँदाखेरि ल यम हैन, अनि यन ओ, त ओ छ यता भनेपछि यम नै आउँछ नि, 2 घटाएपछि यम, त भनेपछि अप्सन नम्बर कति आउँछ? ए आउँछ। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए रहेको छ है। ल, जिनियसको इडियट भए जस्तै जाइन्टको के हुन्छ? जेन्टल, विकेड, टेनी अनि वर्प। के हुन्छ यसको? जिनियसको के हुन्छ? इडियट भए जस्तै जाइन्टको के हुन्छ? डर्फ हुन्छ है, डर्फ हुन्छ, डर्फ हुन्छ। Option number D is correct answer हुन्छ। ल, विनोदले सरितालाई देखाउँदै भने, उनी मेरो बुबाको श्रीमतीको एक मात्र छोराको छोरी हुन्। अब भन्नुहोस् सरिता विनोदको के नाता पर्दछ? यो तपाईहरु कमेन्ट गर्नुहोला है, यो एकदमै सजिलो रहेको छ हैन। विनोदले सरितालाई देखाउँदै भनिन्, उनी मेरा बुबाको श्रीमतीको एक मात्र छोराको छोरी हुन्। अब भन्नुहोस् सरिता विनोदको के नाता पर्दछन्? ल ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियो मन परे लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। हस् त यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।